नम्बर भएको चाहिँ। अनि यो तलबाट लगायो भने के हुन्छ, यो प्लेट सजिलो देखिन्छ। यो तलबाटै लाउनुपर्छ भन्ने छैन। अब त्यो के हुन्छ भने यो तपाईँ यसको एउटा फाइदा म अहिले भनिदिन्छु। यहाँ दुईवटा पुवाल छ, फेरि तल्लो पुवालमा नराख्नु होला, यो कहिले कन्फ्युजन भइन्छ, यो फेरि लक भइसक्यो, त्यो तल्लोमा लक पनि हुन्न। अनि यो तान्यौँ हामीले। यो किन मैले तलबाट राखेँ भने यो नम्बर हेर्न सजिलो हुन्छ नि त अरूलाई पनि। यदि घोप्टो भयो भने यसो फर्काएर हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर आफूतिर फर्काएर तलबाट हाल्यो भने यो नम्बर माथिबाट देखिन्छ, यो चाहिँ टिपिन्छ। अब यसै गरी हामी सबै पुवाले बन्द गऱ्यौँ। अब बिचको पनि बन्द गर्ने त होइन, बिचको त बेलुका हो फेरि यो चाहिँ बिचको। अब गरिहाल्नु भयो भने त्यसलाई काट्नु होला होइन, त्यो मुचुल्का पोल्नुमा टिप्नु होला, त्यो बाहिर त्रुटि हुनसक्छ। बिचको चाहिँ बेलुका गर्ने। यो मतपेटिकाको सिलाउने तरिका यो। यसमा चाहिँ रातोवाला मतपत्र हाल्नु होला। त्यो तपाईँहरूलाई अनुसूचीहरूको मुठोमा हामीले चाहिँ निर्देशिकाको अनुसूची 8मा चाहिँ कसरी बनाउने भन्ने त्यो होइन। यो हो तपाईँको मतपत्र यस्तै हुन्छ, सेम यही हो, यो डेमो मात्रै हो। यो चाहिँ रातो मतपत्र, यसमा धेरै ध्यान दिनु होला, कहिलेकाहीँ त्यो मतदाताले पनि कन्फ्युज भएर ठुलोमा खसाइदिन सक्छ, त्यो एकदम ध्यान दिनु होला। मतदान अधिकारी त्यही हो हेर्ने, साइन गर्ने र कहाँ कुनमा मतपत्र खसायो त्यो चाहिँ ध्यान दिनु होला। यसमा खसेर यसमा खस्यो भने बाहिर बदर हुन्छ, त्यो ठुलो लफडा आइलाग्छ, त्यहाँ फेरि हामी विवादित हुन्छ र त्यो चाहिँ विशेष ध्यान दिनु होला। मतपत्र दिनेलाई पनि भन्नु होला, यहाँबाट मतपत्र त्यो कहाँ हाल्दैछ त्यो चाहिँ ख्याल गर्नु होला। मतपत्र सेम यस्तै हुन्छ, यो यसमा खसाउने, यो यसमा खसाउने। अब यहाँ चाहिँ मतपत्रमा के के लेख्ने भन्ने छ। रियल मतपत्रमा यो निर्वाचन क्षेत्र नम्बरसम्म प्रिन्ट भएको छ। यहाँ चाहिँ यो नमुना मतपत्र भएर अहिले खाली छ यसमा। अनि यहाँ तल पालिका अनि वडा नम्बर र मतदाता कर्मसङ्ख्या भनेको त्यो मतदाताको कर्मसङ्ख्या यता त्यो फोटोको माथिपट्टि कुनामा लेखेको हुन्छ, 1 2 3 4 5 कति हुन्छ त्यो मतदानको कर्मसङ्ख्या लेखिदिने हो। यहाँ मतदाता नम्बर परिचयपत्र नम्बर लेख्नु परेन यसमा, यहाँ लास्टनिर। अनि यहाँ चाहिँ हाम्रो त्यो उता आएको स्ट्याम्प प्याड,